अहिले यो 4-5 दिन भयो यो फोहोर उठेको छैन। यो भएभरको फोहोरहरू यहाँ ल्याएर फाल्ने गरेका छन्। बाटा हिँड्ने बटुवारादेखि लिएर सबैलाई तपाईँको साह्रै असुविधा भयो। अहिलेसम्म बनाइराखेको छ, सबै नाक थुनेर हिँड्छन्।
यदि सुन्दर महानगर बनाउने हो भने सबभन्दा पहिले फोहोर बिहान 5 बजेभन्दा अगाडि यस्तो ठाउँबाट चाहिँ हटाइसक्नुपर्छ।
आँखा दुख्ने भएछ, टाउको दुख्ने भएछ, अब बिरामी उसै अब यहाँ हिँड्ने मान्छेलाई त अब आजै कति एक्सिडेन्ट परिसक्यो, यसमा कसैको ध्यान छैन।
14 दिनसम्म चाहिँ तपाईँको चाहिँ लगातार हाम्रो फोहोर अवरोध भयो, हामीले विसर्जन गर्न पाएनौँ। हामीले फोहोर विसर्जन गर्न नपाएपछि तपाईँको चाहिँ यहाँ उठाउन पनि सकिएन। हाम्रो यहाँ ट्रान्सफर स्टेसन छ टेकुमा, र त्यो ट्रान्सफर स्टेसन पनि तपाईँको चाहिँ अब यहाँ लिमिटेड क्यापासिटीमा छ होइन। यो झन् तपाईँको एकदम प्राइम बस्तीको बिचमा छ र यहाँ पनि अब धेरै सङ्ख्यामा फोहोर ल्याएर थुपार्न सक्ने अवस्था छैन। यहाँ पनि ल्यान्डफिल साइट चाहिँ तपाईँको भरिएर पहाड बनेको छ। त्यो ल्यान्डफिल साइट चाहिँ तपाईँको त्यसको अलमोस्ट क्षमता चाहिँ पुरा भइसकेको छ, त्यो भरिसकेको अवस्था छ। यद्यपि हामी त्यसैमा फोहोर विसर्जन गरिरहेका छौँ। नयाँ ल्यान्डफिल साइट तपाईँको बनिसकेको छैन र त्यसमा हामीले फोहोर विसर्जन गर्न सुरुवात गरेका छैनौँ।
धेरैजसो निस्किने फोहोरहरू भनेको घर भान्साबाट, घरमा प्रयोग गरिने वस्तुहरूबाट नै निस्किने गर्छ र यो धेरै ठुलो समस्या होइन र एकदमै विषाक्त फोहोर पनि होइन। त्यस अर्थले व्यवस्थापन हामीले घरैबाट सुरु गर्न सकियो भनेदेखि सबभन्दा राम्रो हुन्छ। अर्काको आश गरेर हाम्रो प्रब्लम सल्भ हुँदैन, हाम्रो प्रब्लमको सल्युसन हामीले नै लिएर अगाडि बढ्नुपर्छ।
र थोरै मात्र फाल्नै पर्ने चिजहरू मात्रै ल्यान्डफिल साइट लगेर विसर्जन गर्नुपर्छ। हामी यो किसिमले नै गइराख्यौँ भनेदेखि अहिले सिस्टोलमा जुन किसिमको समस्या आइरहेछ, अब नयाँ ल्यान्डफिल साइट बन्यो भने पनि त्यही समस्या हो दोहोरिने भनेको, तपाईँको जहिले पनि यही समस्या दोहोरिरहन्छ। यो मानवीय अवरोध र प्राकृतिक अवरोध दुइटैले चाहिँ नभएको खण्डमा हामी एक हप्ताभित्रमा यो फोहोरहरू हामी क्लियर गरिसक्छौँ। यहाँ चाहिँ सम्पूर्ण ट्रान्सफर स्टेसनदेखि सहरमा थुप्रेका फोहोरहरू पनि। तर तपाईँको के हुन्छ, प्राकृतिक अवरोध भनेको तपाईँको पानी परिदिन्छ। तपाईँको ल्यान्डफिल साइटमा यत्रो ठुलो पानी परिदियो भने हामी त्यहाँ फोहोरको गाडी बोकेर जानै सक्दैनौँ।